नमस्कार दर्शकवृन्द, साँझको प्रसारणमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका समाचारहरू।
जीटीएको पशु संसाधन अनि विकास विभागले पेदोङमा पशु वितरण कार्यक्रम आयोजना गरेर लाभार्थीहरूलाई पशु वितरण गरेको छ। उक्त कार्यक्रममा जीटीए चिफ अनित थापा, कालेबुङका विधायक रुदेन सादा लेप्चा अनि सभासद कमल सुब्बाको विशेष उपस्थिति रहेको थियो। लाभार्थीहरूलाई हाम्रो पुर्खाले चलाएको जाँगर अब हामीले पनि चलाउनुपर्छ भन्ने उत्साह दिँदै अनित थापाले हामीले स्वनिर्भर भएर बाँच्नुपर्छ, स्वनिर्भर भएर रोजगारको समस्या समाधान गर्न सक्छौँ भन्ने देखाउनु छ भनी बताएका छन्। वर्तमान समयमा पशु प्राणीहरू पहाडको घरहरूबाट विलुप्त भएर गएको अवस्था छ। पशु प्राणी नभए खेती किसान गर्नु पनि गाह्रो बन्छ भनी थापाले बताएका छन्। यसै अवस्थालाई मध्यनजरमा राखेर जीटीएका प्रमुख कार्यपाल अनित थापाले पिता पुर्खाले गरी ल्याउँदै गरेको पशुपालनलाई पुनः घर घरमा सुरु गर्नुपर्छ भन्ने भिजनलाई धेरै समयदेखि जनता समक्ष राखेका थिए। आज त्यही भिजनलाई लिएर विभागले पशु वितरण कार्यक्रम सुरु गरेको जनाएका छन्।
काम गर्नु सिक्नुपर्छ। धेरै लामो अन्तरालमा पहाडी क्षेत्रमा पशुपालन धेरै कमजोर, कम्तीभन्दा कम्ती घट्दै घट्दै गइरहेछ। धेरै कम्ती मान्छेले यसमा रुचि राख्नु थालेको छ। विगतमा पहाडमा प्रत्येकै घरमा भनौँ गाई पनि हुन्थ्यो, बाख्रा पनि हुन्थ्यो, कुखुरा पनि हुन्थ्यो, मौरी पनि हुन्थ्यो। तर त्यो प्रथा बिस्तारो बिस्तारो हट्दै जाँदैछ। र त्यसलाई जागरुक बनाउनु, त्यसलाई अवेर बनाउनु एआरडी डिपार्टमेन्टको द्वारा हामीले जीटीए।
अन्तर्राष्ट्रिय मानव अधिकार समितिले मानिसहरूलाई मानव अधिकारबारे जागरुक गराउने कार्य गर्दै आइरहेको छ। यसै क्रममा मिरिकपछि दार्जिलिङ आइपुगेका समितिका सन्त्री सिंहले दार्जिलिङमा पनि पत्रकारहरूसित कुराकानी गर्दै समितिले गर्दै आइरहेको कार्यहरूबारे प्रकाश पारेका छन्। उनले भनेअनुसार समितिले विदेश लगायत भारतको 34वटा राज्यहरूमा काम गरिरहेको छ। घरेलु हिंसा, बाल धर्म लगायत अन्य विविध क्षेत्रमा समितिले काम गरिरहेको अनि धेरैलाई न्याय पनि दिलाएको उनले बताएका छन्। उक्त समितिको मुख्य कार्यालय मुम्बईमा छ भने सिलगढीमा पनि शाखा कार्यालय खोलिएको छ। साथै दार्जिलिङमा पनि शाखा समिति गठन गरिने सन्त्री सिंहले बताएका छन्।
ब्लॉक लेवल पे भी ऑफिसेस है।
तो किस टाइप का प्रॉब्लम आपने अभी तक सॉल्व किया है?
हमने देखिए छोटे इशू तो सॉल्व किए ही है। एक इंटरनेशनल मुद्दा हमने सॉल्व किया था। आज से आप समझ लो एक आध साल पहले की बात है, लॉकडाउन के पीरियड के समय की बात है। तो यहाँ से हमने वो इश्यू था लंदन का, वहाँ पे एक टोइक करके टेस्ट चलता है। तो वो टोइक टेस्ट के अंदर क्या होता है कि यहाँ से जो भी बच्चे जाते हैं वहाँ पढ़ने को, तो वहाँ पे पढ़ने के साथ नौकरी कर सकते हैं, लेकिन उसके लिए उनको टोइक टेस्ट पास करना पड़ता है और टोइक टेस्ट पास करेंगे।
भागो प्रमुखका अध्यक्ष साथै जीटीएका प्रमुख कार्यपाल अनित थापा गत 16 अप्रेलमा मिरिकको सौरेनीमा जलजीवन मिसनको शिलान्यास कार्यक्रममा उपस्थित थिए। तिनले कार्यक्रम पश्चात पत्रकारसँगको बातचितमा हामी चुनाव कसैको विरोध गरेर होइन, जनतालाई जागरुक बनाएर साथै विचारको परिवर्तनले लड्नेछौँ भनी बताए। भाजपाको विरोध नै पञ्चायत चुनावको रणनीति हुनेछ भनी सोधिएको प्रश्नमा उनले भने पञ्चायत चुनावको निम्ति जनतालाई जागरुक गराउँदैछौँ। हामी जनतालाई जागरुक गराएर नै चुनाव लड्नेछौँ। हामी कसैको विरोध गरेर चुनाव लड्ने छैनौँ भनी बताएका छन्। तृणमूलसँगको गठबन्धनमाथि उनले पञ्चायत चुनावको घोषणा भएको छैन, आआफ्नै पार्टीको आफ्नो नीति अनि सिद्धान्त छ। हामी पञ्चायत चुनाव कसरी लड्ने यो विषय केन्द्र समितिसँग विचार विमर्श गरेर निर्णय लिनेछौँ भनी जानकारी गराएका छन्।
हामी विचारको परिवर्तन लडाइँ हो, कसैको व्यक्तित्व पनि लाग्ने होइन। त्यो लेबर पैसा रोकेर रोक्यो भने
अच्छा, यसपालि टिएमसीले अगुवै घोषणा गरिसकेको छ कि जति पनि ग्राम पञ्चायतहरू पहाडमा छ सबैबाट आफ्नो उम्मेदवारिता दिने भनेर। हिल टिएमसीलाई लिएर कस्तो खालके तपाईँहरूको समीकरण हामी पाउन सक्छौँ यो पञ्चायत चुनावमा?
इलेक्सन नभएछ अहिलेसम्म, इलेक्सनको कोड अफ कन्डक्ट भएको छैन। उहाँहरूको आफ्नो विचार, आफ्नो पार्टीको आफ्नो विचार छ। हाम्रो पार्टी हामी सेन्ट्रल कमिटीमा मिटिङ राखेर हामी तय गर्छौँ हामी कस्तो प्रकारले इलेक्सन लड्ने।
अच्छा, यो पञ्चायत चुनावमा जलजीवन मिसनले एकदमै ठुलो भूमिका खेल्ने लगभग तय देखिएको छ, के भन्न चाहनुहुन्छ?
यो
गोरखाल्याण्ड क्षेत्रिय प्रशासनको पहलमा आज जीटीए सुके मानेभञ्ज्याङ समष्टि कार्यकारी सभासद उदय देवानद्वारा राङभाङ बस्ती मिडल जौबारीदेखि लोअर जौबारी शेर्पा गाउँसम्म पुग्ने नयाँ सडक निर्माणको शिलान्यास गरिएको छ।
वर्षौंदेखि सडक निर्माणको निम्ति प्रयास गरिरहेका जौबारी गाउँका ग्रामवासीहरूको निम्ति राज्य विकास एवं योजना विभागबाट 2,01,66,988 रुपियाँको लागतमा नयाँ सडक निर्माणको योजना स्वीकृत भएकोमा समस्त राङभाङवासीले गोरखाल्याण्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनित थापा अनि क्षेत्रीय सभासद उदय देवानप्रति आभार प्रकट गरेका छन्। आजकै दिन राङभाङ बस्ती 4 माइलदेखि मुक्ति पुलसम्म 5 किलोमिटर दूरत्वको क्षतिग्रस्त सडकको पुनर्निर्माण कार्यको पनि विधिवत रूपमा शिलान्यास गरिएको छ।
अब सुरु भएर जानेछ र म के भन्न चाहन्छु भने यो बाटो एकदमै राम्रो बनाउनु पर्नेछ। यो बाटोमा एकदमै अब यत्रो वर्षदेखि तपाईँहरूको जुन चाहिँ एउटा मागपत्र, तपाईँहरूको समस्या, तपाईँहरूको एउटा सपना थियो, त्यो अब पुरा भइरहेको छ भने यहाँ हाम्रा जति पनि आज आउनुभएका ठेकादार महोदयहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई नै म बिन्ती गर्छु, यो बाटो एकदमै राम्रो होस्, राम्रो बनाइदियोस्। अनि यो राम्रो बनाउनुमा तपाईँहरूलाई म एकदम स्पष्ट भन्छु, तपाईँ गाउँलेहरूको सहयोग छैन भने हुँदैन यो बाटो। तपाईँहरू सम्पूर्ण रूपले यो बाटो बनाउनुमा सहयोग चाहिन्छ र यो एकदमै खुसीको कुरो छ।
पोखरेबुङ एकता परिवार सेवा संस्थाको तत्वावधानमा आगामी 23 अप्रेल आइतबार हाटबजार सार्वजनिक भवन पोखरेबुङमा आँखा जाँच शिविर आयोजना गरिने भएको छ। त्यसर्थ जति पनि आँखा कमजोर साथै आँखाको समस्या हुने व्यक्तित्वहरूलाई उक्त आँखा जाँच शिविरमा उपस्थित भई आँखा जाँच गराइदिने आयोजक पक्षले आग्रह गरेका छन्। उक्त शिविरबारे सरोज लामाले थप बताएका छन्।
एसियामा उहाँले एउटा क्लिनिक पनि राख्नु भएको छ। उहाँको जुन अगुवाईमा हामीसँग टेलिफोनिक बातचित मार्फत उहाँले हामीलाई पनि केही सहयोग गर्छु र तपाईँहरूको माध्यमबाट त्यहाँ जस जसको आँखा कमजोर छ र मोतियाबिन्द छ र उनीहरूलाई अपरेसन चाहिँ।
हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 मन्थली लटरी।
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपियाँ।
ड्र 29 अप्रेल।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
डियर होली बम्पर 2023 का 2.5 करोड विजेता बृजपाल सिंह सैनी।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro, internationally trusted furniture.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
अन्तिम मौका, भारतभरिकै सबैभन्दा ठुलो नेपाली singing talent search Himalayan Idol season 2 मा अडिसन दिन छोडिएका प्रतियोगीहरूको निम्ति सुनौलो अवसर। हिमालयन आइडल सिजन 2 को अडिसन आगामी 23 अप्रेलको दिन सिलगढीमा हुनेछ। डियर गभर्मेन्ट लटरिजद्वारा प्रायोजित अनि एसके लाइभ साथै एसके अडियो भिजनद्वारा आयोजित Dear Lotteries Himalayan Idol season 2 को अडिसन दिन चाहने इच्छुक प्रतियोगीहरूले अधिक जानकारीको निम्ति www.sklive.news अर्थात् 8293351883 नम्बरमा सम्पर्क गर्न सक्नेछन्।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
IGBC certified green buildings CP Greensमा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क Somani Digivision and Productions, Ashrampada besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
एसके अडियो भिजनले एसके लाइफ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको Nepali reality show Himalayan Idol season 2 को 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ।
विश्रामपछि समाचार पुनः विस्तारमा।
गोर्खा सांस्कृतिक संस्थान खरसाङको तत्वावधानमा नेपाली नयाँ वर्षको अवसरमा खरसाङमा आयोजित 3 दिवसीय समारोहको मुख्य आकर्षणको रूपमा गोर्खा सुन्दरी र गोर्खा श्री प्रतियोगिता रहेको थियो। 3 दिवसीय नेपाली नयाँ वर्ष समारोहको अन्तिम दिन 16 अप्रेलको राति गोर्खा सुन्दरी र गोर्खा श्री प्रतियोगिता सम्पन्न भएको थियो। मध्यरातिसम्म चलेको गोर्खा सुन्दरी प्रतियोगितामा जम्मा 20 जना प्रतियोगीले भाग लिएका थिए भने गोर्खा श्री प्रतियोगिताका लागि 10 जना प्रतियोगीहरू रहेका थिए। उक्त मञ्चमा नै विभिन्न मञ्चहरूमा अघिबाटै मोडलिङमा नाम कमाइसकेका साथै विभिन्न प्रतियोगिताहरू जितिसकेका 20 र 21 जना महिला सुन्दरीहरूलाई पनि मञ्चमा प्रदर्शनको रूपमा निकालिएको थियो भने सबैलाई गोर्खा सांस्कृतिक संस्थान खरसाङ र नववर्ष समारोह समितिको तर्फबाट साथै जीटीए चिफ अनित थापाको बाहुलीबाट सम्मान जनाएको थियो। उक्त गोर्खा सुन्दरी प्रतियोगितामा सञ्जना सुब्बा विजेता बनिन्, त्यसरी नै उपविजेता प्रेरणा तामाङ बनिन् भने दोस्रो उपविजेता दिया शर्मा बनेकी छन्। त्यस्तै प्रकारले गोर्खा श्री प्रतियोगिताको विजेता अनिस तामाङ भएका छन्। त्यसरी नै उपविजेता विश्वास छेत्री अनि दोस्रो उपविजेता वाङछेन लामा भएका छन्। आशा कर्मी संगठन दार्जिलिङ पुलबजार खण्डको तेस्रो वार्षिक आमसभा बिजनबारी सार्वजनिक भवनमा सम्पन्न गरिएको छ। रिना तामाङको अध्यक्षतामा सम्पन्न सभामा खण्डभरिबाट 23वटा ग्राम पञ्चायतको स्वास्थ्य केन्द्रहरू खटिएका आशा कर्मीहरूको उपस्थिति थियो। उक्त सभामा मुख्यतः हालै नियुक्ति पाएका नयाँ कर्मचारीहरूलाई सङ्गठनमा परिचय आदान प्रदान गराउँदै साङ्गठनिक चर्चा परिचर्चा गरिएको थियो। अर्कोतिर हालसम्म आशाकर्मीहरू सेवाकै भावनामा काम गर्दै आउनु परेका समस्याहरूसँगै अन्य विभिन्न विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गरिएको थियो भने सङ्गठनले आफ्नो पक्षबाट कर्मचारीहरूको हितार्थ काम गर्ने बारेमा चर्चा गरिएको सभापछि खण्ड सचिवा ममता राई खवासले बताएकी छन्।
नमस्कार, म ममता राई। हामी पुल बिजनबारी ब्लकको है युनियनको आज हाम्रो वार्षिक सभा थियो र आजको वार्षिक सभा एकदमै मुख्य थियो, किनकि हाम्रो यो साल पनि हाम्रो नयाँ आशाहरू रिक्रुट भएको थियो र उहाँहरूसँग पनि हाम्रो इन्ट्रोड्युस सभा थियो। अनि साथसाथै वर्षभरि हामीले 2022मा है के के कामहरू गऱ्यौँ र हामीले कस्तो कस्तो समस्याहरू झेल्न परिरहेको छ र आउँदो दिनहरूमा हामीले के काम गर्नुपर्ने, कस्तो प्रकारले काम गर्नुपर्ने र आफ्नो कम्युनिटीमा हामीले काम गर्दाखेरि कुन कुन प्रकारको हाम्रो समस्याहरू भयो, यो विषयहरूमा आदान प्रदान गर्नुपर्ने थियो है। र यो जुन चाहिँ हामीले काम गरिरहेको छौँ है एज अ आशा वर्कर, अहिले हामीलाई पहिलाभन्दा धेरै नै सुविधाहरू भएको छ। भन्नुको मतलब चाहिँ हामीलाई अब अनरियम इन्सेन्टिभहरू हाम्रो अहिले टाइमली नै राम्रै हुँदैछ र आउँदो दिनहरूमा धेरैभन्दा धेरै कामहरू थपिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो कामहरू चाहिँ हामीले कसरी चाहिँ गर्नुपर्ने है, कस्तो प्रकारले हाम्रो कामहरू गर्दाखेरि चाहिँ अझै राम्रो भएर जान्छ भन्ने कुराहरूलाई लिएर हाम्रो एकअर्कामा बातचित थियो।
17 पटक बैठक बसिसक्दा पनि चिया श्रमिकहरूको न्यूनतम रोजदर लागू नभएपछि आजदेखि जोइन्ट फोरमको आयोजनामा सम्पूर्ण चियाबारीहरूमा आफ्नो मागलाई अघि बढाउँदै गेट मिटिङको सुरुवात गरेका छन्। यसै क्रममा आज मेरीबुङ चियाबारीमा गेट मिटिङको आयोजना गर्दै एसपीडब्ल्यू केन्द्रीय समितिका सचिव धीरज राईले आफ्नो विज्ञप्ति जारी गर्दै चिया श्रमिकहरूको निम्ति राजनीतिक स्वार्थ त्यागेर सबै राजनीतिज्ञहरू अघि आउनुपर्ने अपिल समेत गरेका छन्।
मिटिङमा के कुरा भएको थियो भन्दाखेरि श्रमिकहरूको अहिले प्लकिङको सिजनमा श्रमिकहरूले चिया बगानमा गएर पत्ती टिप्छ। पत्ती टिपेपछि एएलपीको रेट कसै बगानमा 9 रुपियाँ, कसै बगानमा 3 रुपियाँ, कसै बगानमा 20 रुपियाँ, म गार्डनको नाम मेन्सन गर्न चाहदिनँ, कसै बगानमा 15 रुपियाँ गरेर चियाबारीको खटिखाने आमा दिदीबहिनीहरूले एएलपीको रेट पाउँदैछ। तर कतिवटा बगानमा 3 रुपियाँ 4 रुपियाँ गरेर पाउँदैछ। र हाम्रो जोइन्ट फोरमको दाबी साथसाथै सम्पूर्ण ट्रेड युनियनको दाबी यही छ, जुन प्रकारले मालिक र ले गभर्मेन्ट मिलेर एउटा पोरोटा भन्ने सिस्टम प्रत्येक चिया बगानमा लागू गरेको छ, त्यो पोरोटालाई हटाउनुपर्छ। र पोरोटा हटाउनु भन्ने हामी दाबी किन गर्न चाहन्छौँ भन्दाखेरिको अस्ति 12 तारिकको मिटिङमा पनि यही विषय लिएर डरलाग्दो एउटा त्यहाँ झगडा जस्तो सृजना भएको थियो। त्यसले गर्दा पोरोटा को
सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत खोपी डाँडा, गुर्दुम, थापागाउँ, बतासी, भिरगाउँ अनि डाँडागाउँ आदिको अजय एडवर्डले भ्रमण गरेका छन्। सिम्बुङडेरा र आरुबोटेका जनसाधारणले आरण्य बास परिसरमा भेट गरी भलोकुसारी गरेको छ। यस क्षेत्र अन्तर्गत विभिन्न कतिपय गाउँहरूमा जेसिबी दिएर बाटो, खेल मैदान निर्माणको काममा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले सहयोग दिएको छ। स्थानीय गाउँलेहरूले उनको भ्रमणमा भव्य स्वागत जनाएका छन्।
आज धेरैवटा भेगमा उहाँले आफ्नो भ्रमणलाई पुरा गर्नुभएको छ। जस्तै गुर्दुम खोपी डाँडा हुँदै उहाँले गुरु फरेस्टमा पनि उहाँ निक्लिनुभयो। साथै थापागाउँ, बतासे।
खरसाङ महकुमा अन्तर्गत तिनधारेको मिठाई डाँडा खेल मैदानमा भइरहेको फुटबल टुर्नामेन्टमा सम्पन्न क्वार्टर फाइनल खेलमा आफ्नो खेल जितेर सिबिटार र 2 नम्बर बस्ती सेमी फाइनलमा प्रवेश गरेको छ। तिनधारे राजबारीको युथको आयोजनामा सम्पन्न भइरहेको फुटबल टुर्नामेन्ट अन्तर्गत क्वार्टर फाइनल खेल सिबिटार र प्रगति सङ्घ मिठाई डाँडामाझ सम्पन्न भएको थियो। उक्त क्वार्टर फाइनल खेलमा सिबिटारले प्रगति सङ्घलाई पराजित गरी सेमी फाइनलमा प्रवेश गरेका छन्। त्यसरी नै अर्को क्वार्टर फाइनल खेल जनसेवा सङ्घ राजबारी र 2 नम्बर बस्तीमाझ भएको थियो। उक्त खेलबारे आयोजक समितिको पक्षबाट भुवन प्रधानले थप जानकारी गराएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।